वर्ग 23, नाग हात्ती वर्ग। गाथा 320। पाली। अहं नागो वसंगामे चापातोपतितं शरं अतिवाक्यं तितिक्षिस्सं दुस्सीलो हि बहुज्जनो। भावार्थ, म कटु वचनलाई यसरी सहन गर्नेछु जसरी लडाईँमा धनुषबाट प्रहार गरिएका तीखा बाणहरूलाई हात्तीले सहन गर्दछ। वास्तवमा धेरै जसो मानिस दुराचारी छन्। गाथा 321। सन्दर्भ गाथा 320 कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। दन्तं नयन्ति समितिं दन्तं राजा भिरुहति दण्टो सेट्ठो मनुष्येषु योति वाक्यं तितिक्खति। भावार्थ, दाइएको हात्तीलाई भेला समारोहहरूमा लगिन्छ। त्यस्ता वशीकृत हात्तीमा राजा प्रतिष्ठित व्यक्तिहरू चढ्छन्। मानिसहरूमा त्यही शिक्षित मानिन्छ जो कटु वचनलाई सहन गर्दछ। गाथा 322। सन्दर्भ गाथा 320 कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। वरम अस्स तरादन्ता आजानीया च सिन्धवा कुञ्जरा च महानागा अत्तदन्तो ततो वरम। भावार्थ, खच्चड असली जातका सिन्धी घोडा तथा महानाग ठुला दामी हात्तीहरू राम्ररी दाइएपछि श्रेष्ठ हुन्छन्। संयमले आफूलाई ऐचमा राख्ने मानिस सर्वश्रेष्ठ हुन्छ। गाथा 323। पाली। नहि एतेहि यानेहि गच्छेय अगतं दिशं यत अत्ताना सुदन्तेन दन्तो दन्ते न गच्छति। भावार्थ, वास्तवमा यिनी यान सवारी साधनहरूबाट कहिले नगएको दिशामा कोही पनि जान सक्दैन। जसरी आफूलाई राम्रो दाएको आत्मसंयमी मानिस दमितकै साथ लागेर त्यस्तो ठाउँमा पुग्न सक्दछ। भावार्थ फेरि, वास्तवमा यिनी यान सवारी साधनहरूबाट कहिले नगएको दिशामा कोही पनि जान सक्दैन। जसरी आफूलाई राम्ररी दाएको आत्मसंयमी मानिस दमितकै साथ लागेर त्यस्तो ठाउँमा पुग्न सक्दछ। गाथा 324। पाली। धनपालको नाम कुञ्जरो कटुकप्प भेदनो दुन्निवारयो बद्धो कबलं न भुञ्जति सुमरति नागवनस सकुञ्जरो। भावार्थ, मदोमत्त कामोत्तेजित धनपाल नामको हात्तीलाई रोक्न धेरै गाह्रो हुन्छ। मुस्किलले वशमा लिएर बाँधिएको त्यस हात्तीले आफ्नै जङ्गलको निकुञ्ज सम्झेर सानो टुक्रा घाँसको बुझो पनि मुखमा हाल्दैन, खाँदैन। गाथा 325। पाली। मिद्धि एदा होति महग घसो च निदायिता सम्परिवत्तसायी महावराहोव निवाप पुट्ठो पुनः पुनः गभ्भं उपेति मन्दो। भावार्थ, जब कोही मानिस अल्छी भुँडे बन्दछ, निद्रालु छ र कोल्टो फेरि फेरि सुतिरहन्छ, धेरै दाना खुवाएर हृष्टपुष्ट पारिएको मोटो सुँगुर जस्तै उसले बारम्बार जुनी फेर्दै जान्छ। जब कोही मानिस अल्छी भुँडे बन्दछ, निद्रालु छ र कोल्टो फेरि फेरि सुतिरहन्छ, धेरै दाना खुवाएर हृष्टपुष्ट पारिएको मोटो सुँगुर जस्तै उसले बारम्बार जुनी फेर्दै जान्छ। गाथा 326। पाली।
इदं पुरे चित्तमचारी चारिकं येनिच्छकं यत्थकामं यथासुखं तदअज्ज अहं निग्गहेस्सामि योनिसो हत्थिपभिन्नं विय अङ्कुशग्गहो। भावार्थ, यो मेरो भड्केको चित्त चाहना र कामनाले जता जता तान्दछ र जहाँ जहाँ सुखको अनुभूति हुन्छ त्यतै त्यतै विचरण गरिरह्यो। अब म यसलाई क्रमबद्ध ढङ्गले बिस्तारै त्यसरी आफ्नो वशमा ल्याउनेछु जसरी कामोत्तेजित हात्तीलाई माहुतले। गाथा 327 पाली। अपमादरता होथ सचित्तं अनुरक्खत दुग्गा उत्थ रथ अत्तानं पङ्केसन्नो बकुञ्जरो। भावार्थ, अप्रमादमा लाग्ने हौ, आफ्नो मनको रक्षा गर। दुर्गम्य कठिन बाटोबाट आफूलाई आफै यसरी माथि उठाऊ जसरी हिलोमा भाँसिएर फसेको हात्तीले आफ्नो उद्धार आफै गर्छ। गाथा 328। पाली। सचे लभेथ निपकं सहायं सदधिचरं साधु विहारी धीरं अभिभूय सब्बानि परिसयानि चरेय तेन अत्तमनो सतिमा। भावार्थ, यदि सँगै घुम्नको लागि अनुकूल, परिपक्व, सदाचारी र बुद्धिमानी साथी भेटियो भने सबै विघ्नहरूमाथि विजय प्राप्त गरेर उसैका साथमा स्मृतिवान अनि प्रसन्न हुँदै विचरण गर्नुपर्दछ। भावार्थ, यदि सँगै घुम्नको लागि अनुकूल, परिपक्व, सदाचारी र बुद्धिमान साथी भेटियो भने सबै विघ्नहरूमाथि विजय प्राप्त गरेर उसैका साथमा स्मृतिवान अनि प्रसन्न हुँदै विचरण गर्नुपर्छ। गाथा 329। सन्दर्भ, गाथा 328कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। नोचो लभेथ निपकं सहायं सदधीं चरं साधु विहारी धीरं राजा वरट्ठं विजितं पहाये एको चरे मातङ्ग र एवनागो। भावार्थ, यदि सँगै घुम्नको लागि अनुकूल, परिपक्व, सदाचारी र बुद्धिमान साथी भेटिएन भने त्यसरी एक्लै विचरण गर्नुपर्दछ जसरी हारेको राज्यलाई छोडेर कुनै राजा वा निकुञ्जमा रहेको हात्ती एक्लै घुम्दछ। गाथा 330। सन्दर्भ, गाथा 328कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। एकस्स चरितं सेयो न अत्थि बाले सहायता एको चरे न च पापानि कैरा अपोस्स सुक्को मातङ्ग र अय बनागो। भावार्थ, बरु एक्लै घुम्नु श्रेयस्कर हो। अज्ञानीसँगको मित्रता वा सहारा राम्रो होइन। एक्लै विचरण गर्नुपर्छ र पाप कर्म गर्नु हुँदैन। अनासक्त भएर निकुञ्जको हात्ती जस्तै एक्लै घुमफिर गर्ने गर। गाथा 331। पाली। अत्थं हि जातं हि सुखा सहाया तुट्ठी सुखाया इतरितरेण पुअ सुखं जीवित संखयं हि सब्बवस्स दुःखस्स सुखं पहानम्। भावार्थ, खाँचो पर्दा मित्रहरू हुनु सुखदायक हो। जे जति भेटिन्छ त्यसैमा सन्तुष्ट हुनु सुखदायक हो। मरिसकेपछि पहिले गरेको असल काम पुण्य सुखदायक हुन्छ। सबै दुःखहरूको निराकरण सुखदायक हुन्छ। गाथा 332। गाथा 331कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। सुखामत्ते यतालोके अथो पेते एता सुखा सुखा साम अता लोके अथा ब्रह्म म अत्ता सुखा। भावार्थ, आमा हुनु र आमाको सेवा गर्नु सुखदायक हो। त्यस्तै पिता हुनु र पिताको सुख सेवा गर्नु सुखदायक हो। संसारमा श्रमण भाव र श्रामण्य सुखदायक हो। ब्रह्मज्ञान र पवित्रता सुखदायक हो। गाथा 333। गाथा 331कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा पाली। सुखम याव जराशीलं सुखा श्रद्धा प्रतिष्ठिता सुखोपआयपटिलाभो पापानाम अकरणम सुखम। भावार्थ, जीवनमा वृद्धावस्थासम्म शीलको पालन गर्नु सुखदायक हो। प्रतिष्ठित स्थिर श्रद्धा हुनु सुखदायक हो। प्रज्ञाको लाभ सुखदायक हो। कुनै पनि दुष्कर्म पाप नगर्नु सुखदायक हो। Essence. It's bliss to follow virtue till the old age. It is bliss to have conviction well established, attainment of discernment is also bliss. The non-doing of evil thing is bliss. धन्यवाद।